नमस्कार, आधारभूत विश्लेषणको नयाँ भिडियोमा स्वागत छ। आज हामीले फाइनेन्स कम्पनीको टप 5 फाइनेन्स कम्पनीको आधारभूत विश्लेषण गर्नेछौँ। हामीले 18वटा फाइनेन्स कम्पनीमध्ये आधारभूत वित्तीय सूचकका आधारमा टप 5 फाइनेन्स कम्पनीमा Manjushree finance, Gurkhas finance, Goodwill finance, ICFC finance र पोखरा फाइनेन्सलाई पिक गरेका छौँ। यी टप 5 फाइनेन्स कम्पनीको आधारभूत विश्लेषणको महत्त्वपूर्ण सूचकबाट कम्पनीको अवस्था कस्तो रहेको छ विश्लेषण गर्नेछौँ र कुन कम्पनीमा लगानी गर्ने भन्ने कुरामा तपाईँले स्ट्राटेजी निर्माण गर्नुपर्ने हुन्छ। तपाईँको स्ट्राटेजीलाई इन्भेस्टमेन्ट लङ टर्म र ट्रेडिङ सर्ट टर्मले फरक पार्छ। हामी अब 2077-78 को सेकेन्ड लास्ट मन्थमा छौँ। असार मसान्तमा अब 2077-78 को समाप्त हुन्छ र श्रावण महिना रिपोर्ट महिना हुन्छ। सबै कम्पनीहरूले रिपोर्ट निकाल्छन्, चौथो त्रैमासिक र वार्षिक त्रैमासिक रिपोर्ट। कम्पनीहरूले भदौ असोज महिनातिर डिभिडेन्ड घोषणा गर्छन्। हामीले अब लगानी गर्दा कम्पनीको डिभिडेन्ड खाने हिसाबले 3-4 महिनाको लागि लगानी स्ट्राटेजी बनाउनु पर्छ जस्तो लाग्छ। यो मेरो निजी विचार हो, आफ्नो स्ट्राटेजी हुन्छ, सोही अनुसार एप्लाई गर्नुहोला। आजको भिडियोमा टप 5 कम्पनीको आधारभूत विश्लेषणका साथै डिभिडेन्ड खाने हिसाबले टप 5 फाइनेन्स कम्पनीमध्ये कुन फाइनेन्स कम्पनी कति डिभिडेन्ड दिन सक्ने क्षमता राख्छ भनी विश्लेषण गर्नेछौँ। सेयर मार्केट र IT सम्बन्धी भिडियोहरू हेर्न र हाम्रो कामलाई ऊर्जा प्रदान गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। हामीले आजको भिडियोमा कम्पनीको सामान्य जानकारी, कम्पनीको आधारभूत विश्लेषण र टोटल मार्केट क्यापिटलाइजेसन कति छ त्यो सम्बन्धी जानकारी पनि हेर्नेछौँ। मञ्जुश्री फाइनेन्स। मञ्जुश्री फाइनेन्सको हेड अफिस न्यू बानेश्वर काठमाडौँमा रहेको छ। यसको स्थापना 2064 सालमा भएको हो र यसका प्रमुख कार्यकारी अधिकृतको रूपमा सन्तोष निरौला हुनुहुन्छ र यसको देशैभर 10वटा शाखाहरू रहेका छन्। र मार्केट क्यापिटलाइजेसनको कुरा गर्दा मञ्जुश्री फाइनेन्सको 6.52 अर्ब रहेको छ। अब खासमा के हो यो मार्केट क्यापिटलाइजेसन? मार्केट क्यापिटलाइजेसन जसलाई हामी सर्टकटमा मार्केट क्याप पनि भन्छौँ, the value of a company traded on the stock. Open मार्केटमा कम्पनीको वर्थ भ्यालु कति छ भनेर मेजर गर्छ मार्केट क्यापले। यसलाई हामी फर्मुलामा यसरी हेर्न सक्छौँ। Market cap equal to current share price multiply by the total number of share. Current share प्राइसलाई total number of सेयरले गुणन गर्दा आउने गुणनफल नै मार्केट क्याप हो। हामीले मार्केट क्यापलाई लार्ज क्याप र स्मल क्याप भनेर क्याटेगोराइज गर्न सक्छौँ। स्मल क्यापभन्दा लार्ज क्यापलाई हामी लगानी गर्न उपयुक्त ठान्छौँ अथवा लार्ज क्याप भएको कम्पनीलाई राम्रो मान्दछौँ। अब हेरौँ मञ्जुश्री फाइनेन्सको आधारभूत वित्तीय विश्लेषण। यहाँ दिएका सबै मूल्यहरू इन करोडमा, जस्तो पेड अप करोडमा, रिजर्भ करोडमा, डिपोजिट पनि करोडमा, नेट प्रफिट करोडमा, डिस्ट्रिब्युटेबल प्रफिट पनि करोडमा। सुरुमा हामी मूल्य हेर्छौँ। यो मूल्य 2078 जेठ महिना 16 गते अर्थात् 2021 मे 30 तारिकको हो। त्यसबेला मञ्जुश्री फाइनेन्सको लास्ट ट्रान्जेक्सन प्राइस अन्तिम कारोबार मूल्य 682 रहेको थियो। अनि पेड अप रहेको छ मञ्जुश्री फाइनेन्सको 96.54 करोड भने यसैलाई हामी इन्डस्ट्रीको एभरेज हेर्छौँ। इन्डस्ट्रीको एभरेज रहेको छ 77.56 करोड, 96 77 भनेपछि मञ्जुश्री फाइनेन्सको औसतभन्दा एभरेजभन्दा माथि नै रहेको छ, राम्रो रहेको छ। रिजर्भ हेर्छौँ, रिजर्भ 66.55 करोड, औसतमा हेरौँ 33.55 करोड, यो पनि औसतभन्दा राम्रो छ। डिपोजिट्स 836.66 करोड अनि औसत हेर्छौँ 549.06 करोड। नेट प्रफिट 37.52 करोड रहेको छ भने औसत 10.14 करोड रहेको छ। त्यस्तै हामी अर्निङ पर सेयर हेर्छौँ, 51.82 रहेको छ भने औसत 17.31, 17 त्यहाँ 51, झन्डै औसतभन्दा 3 गुणा रहेको छ मञ्जुश्री फाइनेन्सको अर्निङ पर सेयर। त्यस्तै प्राइस टु अर्निङ रेसियो हेरौँ, 13.16। त्यस्तै औसत रहेको छ 72.91। प्राइस टु अर्निङ रेसियो कम भएको राम्रो, औसतभन्दा कम नै रहेको छ। Price to book value ratio पनि कम हुनुपर्छ, 4.04 रहेको छ भने औसत 2.78। यसमा चाहिँ के भयो, price to book value ratio औसतभन्दा धेरै देखियो मञ्जुश्री फाइनेन्सको। आरओई 30.67%, यता औसत रहेको छ 12.27, धेरै भएको राम्रो, धेरै नै रहेको छ। आरओए 3.09 अनि औसत रहेको छ 2.25, धेरै राम्रो। एनपिएल 2.57%, औसत रहेको छ 10.09, कम भएको राम्रो, कम नै रहेको छ। बुक भ्यालु रहेको छ 168.94 अनि औसत रहेको छ 138.99, औसतभन्दा राम्रो नै देखिन्छ बुक भ्यालु। डिस्ट्रिब्युटेबल प्रफिट हेर्छौँ, 28.21 करोड रहेको छ भने औसत 8.23 करोड रहेको छ, धेरै राम्रो रहेको छ। डिस्ट्रिब्युटेबल इपिएस हेर्छौँ, 38.96 रहेको छ भने औसत 14.08 रहेको छ, यो पनि धेरै भएको राम्रो। यसमा पनि मञ्जुश्री फाइनेन्स औसतभन्दा माथि रहेको छ। अब कुन कुन धेरै भएको राम्रो? पेडअपदेखि इपिएससम्म सबै paid up, reserve, deposit, net profit र इपिएस धेरै भएको राम्रो। त्यस्तै आरओई पनि धेरै भएको राम्रो, आरओए पनि धेरै नै भएको राम्रो, त्यस्तै बुक भ्यालु पनि धेरै भएको राम्रो, डिस्ट्रिब्युटेबल प्रफिट पनि हायर the better नै, अनि डिस्ट्रिब्युटेबल इपिएस पनि धेरै भएको राम्रो। अब थोरै भएको कुन कुन राम्रो? लोवर the better, PE थोरै भएको राम्रो, price to book value ratio थोरै भएको राम्रो अनि एनपिएल थोरै भएको राम्रो। मञ्जुश्री फाइनेन्स एउटा सूचकमा मात्रै नराम्रो देखियो। कुन सूचकमा भन्दा प्राइस टु बुक भ्यालु रेसियोमा औसत रहेको छ 2.78 रहेको छ भने मञ्जुश्रीको price to book value ratio 4.04 रहेको छ, डबल भनौँ 2.78को लगभग 2 गुणा बढी देखियो। यो कम हुनुपर्ने धेरै देखियो। समग्रमा अन्य सूचकहरूमा एकदमै राम्रो देखिन्छ। अब कुरा गरौँ मञ्जुश्री फाइनेन्सले कति दिन सक्छ डिभिडेन्ड भन्दा हामीले हेर्न सक्छौँ। डिभिडेन्ड हेर्ने भनेको डिस्ट्रिब्युटेबल इपिएसलाई आधार मान्ने। डिस्ट्रिब्युटेबल इपिएस उसले बाँड्न सक्ने इपिएस कति रहेको छ? 38.96% रहेको छ। भनेपछि यसले 38को वरिपरि बोनस दिन सक्ने क्षमता छ, तर कति दिने भन्ने कुरा कम्पनीको हातको कुरो भयो। त्यसको लागि हामी डिभिडेन्ड हिस्टोरी हेरौँ। यो मञ्जुश्री फाइनेन्सको डिभिडेन्ड हिस्टोरी हो। सुरुमा तपाईँहरू देख्न सक्नुहुन्छ 067/68मा 12.50, 12.5% बोनस दिएको रहेछ। त्यस्तै 068/69मा 8% क्यास डिभिडेन्ड, 070/71मा पनि क्यास डिभिडेन्ड मात्रै दिएको रहेछ। यहाँ यो 2 वर्ष दुई आभामा उसले बोनस दिएन। त्यो 071/72मा 11, 72/73मा 14, 5.71, अनि त्यसपछि यहाँ 74/75मा दिएन, 75/76मा 1.75% र 076/77मा गएको आर्थिक वर्षमा 18% बोनस दिएको रहेछ। भनेपछि यसलाई हामी राम्रो मान्न सक्छौँ, 18% बोनस दिएको रहेछ। बिचमा 2 वर्ष राइट सेयर पनि दिएको रहेछ। 71/72मा 1 बराबर 1.75 किता भनेको 100 किता बराबर 175 किता र 72/73मा 100 बराबर 5 किता राइट सेयर पनि दिएको रहेछ। हामी डिभिडेन्ड हिस्टोरीबाट हेर्न सक्छौँ।
भनेपछि अघिल्लो वर्ष 18.00%, 18% बोनस दिएको रहेछ भनेपछि अहिलेको यो एनुअलाइज नै हो इपिएस 38.96% रहेको छ। यो डिस्ट्रिब्युट गर्न सक्ने इपिएस भनेपछि हामी 18 भन्दा बढीकै एक्सपेक्ट गर्न सक्छौँ, आशा गर्न सक्छौँ। कुन कम्पनीबाट? मञ्जुश्री फाइनेन्सबाट 18 भन्दा धेरैको, 18% भन्दा धेरै बोनसको आशा गर्न सक्छौँ। अब हामी दोस्रो नम्बरमा जान्छौँ, गुर्खास फाइनेन्स। गुर्खास फाइनेन्सको हेड अफिस चारखाल दिल्ली बजार काठमाडौँमा रहेको छ भने यसको स्थापना 2051मा भएको हो र यसका प्रमुख कार्यकारी अधिकृतको रूपमा लालबहादुर थिङ हुनुहुन्छ भने यसका ब्रान्चेसहरू देशभर यसका शाखाहरू 23वटा रहेका छन् भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 6.86 अर्ब रहेको छ। यो मञ्जुश्री फाइनेन्सभन्दा धेरै हो। गुर्खास फाइनेन्स मूल्य कति रहेको छ? 755 रुपैयाँ। यो 16 जेठ 2078को हो। पेडअप रहेको छ 86.79 करोड, रिजर्भ्स 82.97 करोड, डिपोजिट 761.32 करोड। त्यस्तै नेट प्रफिट रहेको छ 27.38, इपिएस 42.04, PE 17.96, price to book value ratio 3.86, ROE 21.5%, ROA 2.8%, NPL 3.74% अनि बुक भ्यालु 195.58 रुपैयाँ। डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 26.27 करोड र डिस्ट्रिब्युटेबल इपिएस 40.35 रहेको छ। तपाईँ औसतसँग तुलना गर्नुहोस्, 77 86 33 82 549 861 10 27, इपिएस धेरै भयो 42 17 42, पिई 72 17 कम नै रहेको छ। Price to book value ratio मञ्जुश्रीको जस्तै यसको पनि धेरै देखियो, यो कम हुनुपर्ने। अनि आरओई 12 यहाँ 21 धेरै भएको राम्रो, यो धेरै नै छ। अनि एनपिएल 10 3 7 4 यस पनि राम्रो नै छ। 138 195 यो पनि राम्रो। 8.23 करोड यहाँ 26.27 करोड यो पनि राम्रो। 14 40 यो मञ्जुश्रीको भन्दा राम्रो रहेछ इपिएस, डिस्ट्रिब्युट गर्न सक्ने इपिएस। अब हामी जान्छौँ डिभिडेन्ड हिस्टोरी हेरौँ। यसले 2 वर्ष मात्रै डिभिडेन्ड दिएको हिस्टोरी छ। 71-72मा 7% बोनस दिएको रहेछ भने 72-73मा 2 बराबर 1, 2 किता बराबर 1 किता राइट सेयर दिएको रहेछ। भनेपछि हामी डिस्ट्रिब्युट गर्न सक्ने इपिएस कति रहेको छ? 40.34%, 35% रहेको छ। भनेपछि अघिल्लो वर्षहरूमा पनि नदिएको, धेरै वर्ष दिन बाँकी रहेको भनेपछि हामी यसमा पनि 20 भन्दा माथिको नै डिभिडेन्ड आशा गर्न सक्छौँ। अब हामी जाउँ अर्को नम्बरमा, गुडविल फाइनेन्स। हेड अफिस हात्तीसार कमल पोखरी काठमाडौँमा, स्थापना 1995 भएको हो भने यसका प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा सरोज काजी तुलाधर हुनुहुन्छ भने यसका शाखाहरू 16 ठाउँमा रहेका छन् र टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ 3.92 अर्ब। अब हामी हेर्छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सूचकहरूमा 77 86 राम्रो, 33 61 राम्रो, 549 891, 10 भन्दा धेरै हुनुपर्ने 15 भयो राम्रो, 17 भन्दा धेरै 23 राम्रो, 72 भन्दा कम 20 राम्रो, 2.78 भन्दा कम राम्रो। गुडविल फाइनेन्स राम्रो देखियो यहाँ पिबिबीमा। गोर्खा फाइनेन्स र मञ्जुश्री फाइनेन्सको चाहिँ के थियो भन्दा यो औसतभन्दा धेरै थियो, तिनीहरू ओभर भ्यालुड भइसकेका थिए अनि यो चाहिँ के छ कम छ, यसलाई केही प्रतिशत कम अन्डर भ्यालुड नै रहेको छ। यो 12 13 धेरै हुनुपर्ने राम्रो, 2 धेरै हुनुपर्ने यसमा राम्रो देखिएन गुडविल फाइनेन्स। 10 भन्दा कम 3.44, 138 भन्दा धेरै 171 राम्रो, अनि 8.23, 11.25, यो पनि राम्रो। 14 17, यो पनि राम्रो। डिस्ट्रिब्युट गर्न सक्ने इपिएस कति रहेको छ? 17.29%। यसको डिभिडेन्ड हिस्टोरी हेरौँ। 68-69देखि यसले डिभिडेन्ड दिन लागेको भनेपछि पहिलो वर्ष 3.5 6, मैले यता क्यास हेरिनँ है, अनि क्यासमा खासै धेरै हुँदैन। 71 72 10% बोनस प्लस 4 बराबर 1 किता राइट सेयर। 72 73मा 25% बोनस, 10 बराबर 6 राइट सेयर, यहाँ 10 19 अनि यहाँ 8 4%। भनेपछि हामीले यसको इपिएस डिस्ट्रिब्युट गर्न सक्ने इपिएस 17.29, 17.29% रहेको छ। भनेपछि यसभन्दा अगाडि 8, सबभन्दा धेरै यहाँ 25 दिएको रहेछ, हामी 17 भनेपछि 17भन्दा थोरैको आशा गरौँ भनेको 15%, एराउन्ड 15% बोनसको आशा गर्न सक्छौँ आइसिएफसी कम्पनीबाट, सरी गुडविल फाइनेन्सबाट। हामीले गुडविल फाइनेन्सबाट 15%, एराउन्ड 15% डिभिडेन्ड आशा गर्न सक्छौँ। हेर्छौँ हामी आइसिएफसी। आइसिएफसी फाइनेन्सको हेड अफिस भाटभटेनी काठमाडौँमा रहेको छ। 2003 यतिमा स्थापना भएको हो भने यसका सिइओको रूपमा सुनिल पन्त हुनुहुन्छ भने यसका शाखाहरू देशभर 20वटा ठाउँमा रहेका छन्। Total market capitalization, market cap कति रहेको छ भन्दा 4.25 अर्ब। अब जाउँ हामी यसको आधारभूत वित्तीय विश्लेषणतर्फ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ paid up, reserve, deposit, net profit, EPS, PE, PBV, ROE, ROA, NPL, book value, distributable profit, distributable EPS रहेको छ। अब हामी यता हेर्छौँ, यो 16 जेठ 2078को मूल्य हो, यो औसत मूल्य हो 77, 102, 33, 44, 549, 1433, 10, 17, 17, 23। यति चाहिँ धेरै भएको राम्रो, यहाँ धेरै नै देखियो, राम्रो छ। 72, 18 कम भएको राम्रो हो, यो पनि ठिक छ। 2, 3 बढी भएको राम्रो, नो सरी, यो price to book value ratio भनेपछि कम भएको राम्रो, यो चाहिँ धेरै देखियो। त्यस्तै आरओई 12, 16 बढी भएको राम्रो, अनि आरओए 2 बढी भएको राम्रो, यो राम्रो देखिएन, कम देखियो। एनपिएल यो कम हुनुपर्ने, यो राम्रो देखियो। 138, 143 यो पनि राम्रो। 8, 10 राम्रो। 14, 13 यो चाहिँ के भयो त आइसिएफसीको इपिएस कम देखियो। कति छ त भन्दा 13.4। आइसिएफसीको डिस्ट्रिब्युट गर्न सक्ने इपिएस 13, औसतमा 14 रहेको छ भने यसको केही कम देखियो। अब हेरौँ हामी डिभिडेन्ड हिस्टोरी। यसले 67 68बाट 8%, यो नहेरौँ है त, बोनस डिभिडेन्ड मात्रै हेरौँ। 8%, 5, 14, 2 बराबर 1, 17, ए 60, सरी 17, 10, 5, 10। अहिले हामी यसभन्दा अगाडि दिएको 10, 50 रहेछ। अनि यसको डिस्ट्रिब्युट गर्न सक्ने इपिएस भनेको 13.4% भनेपछि हामी कति आशा गर्ने, 10देखि 13%को बिचमा बोनस आशा गर्न सक्छौँ, यति बोनस। तर यो कम्पनीकै हातमा रहेको छ, हेरौँ कम्पनीले कति दिनेछ। हामीले एक्सपेक्टेड गरेको, आशा गरेको बोनस भनेको 10देखि 13% आइसिएफसी फाइनेन्सको। अब हामी जाउँ पोखरा फाइनेन्समा। हेड अफिस न्यु रोड पोखरामा रहेको छ। स्थापना 2053 सालमा भएको हो भने यसका सिइओको रूपमा रविचन्द्र गुरुङ हुनुहुन्छ र ब्रान्चेसहरू 25वटा रहेको छ पोखरा फाइनेन्स लिमिटेडको। त्यस्तै यसको टोटल मार्केट क्यापिटलाइजेसन भनेको कति छ, 3.76 अर्ब रहेको छ। पोखरा फाइनेन्स लिमिटेड PFL सूचकहरू भए यिनीहरू। पेडअप 77, 96 राम्रो, 33, 38 राम्रो, 500, 900 राम्रो, 10, 1 4, 10 8 4 यसलाई पनि राम्रै मान्नु पर्यो। 17, 15 यो चाहिँ कम देखियो, औसतभन्दा कम देखियो। कम्पनी आफैमा राम्रो चाहिँ राम्रो नै हो, त्यसलाई राम्रै मान्नुपर्छ। 72, 26, 2.78, 2.85 थोरैले बढी देखियो। Price to book value ratio कम भएको राम्रो। 12, 10 यसमा पनि कम देखियो। 2, 1 यसमा पनि राम्रो देखिएन। 10, 1 यो राम्रो, कम भएको राम्रो। 138, 139 धेरै भएको राम्रो। 8, 9 धेरै भएको राम्रो। 14, 12 त्यो थोरै चाहिँ कम भयो। यसको डिस्ट्रिब्युट गर्न सक्ने इपिएस भनेको 12.56 भनेपछि हामी एकचोटि डिभिडेन्ड हिस्टोरी हेरौँ। पहिलो 2 वर्ष दिएन बोनस, क्यास डिभिडेन्ड मात्रै दिएको छ। अब यसरी हामी यहाँ हेर्न सक्छौँ 6 71 72मा तपाईँहरू हेर्न सक्नुहुन्छ 48.50%, 48.5% बोनस दिएको रहेछ 71 72मा पोखरा फाइनेन्सले। त्यस पछाडिका वर्षहरूमा 13, 8, 5, 7 र 5 गरेर यसरी बोनस दिएको रहेछ। यसको डिस्ट्रिब्युट गर्न सक्ने 12.6% इपिएस रहेको छ भने हामी कति आशा गर्न सक्छौँ? 10देखि 12% बोनस आशा गर्न सक्छौँ। तर दिने नदिने कति दिने भन्ने कुरा कम्पनीको हातमा रह्यो। हामीले चाहिँ आशा गर्ने हो। आशा चाहिँ हामी कति गर्न सक्छौँ भन्दा 10देखि 12% बोनस आशा गर्न सक्छौँ पोखरा फाइनेन्स लिमिटेडबाट। आज हामीले टप 5 फाइनेन्स कम्पनीको आधारभूत विश्लेषण तथा कम्पनीले दिन सक्ने डिभिडेन्डको बारेमा विश्लेषण गऱ्यौँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै सेयर मार्केट र आइटीसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।